म टेलिभिजनबाट, कुन? म सगरमाथा टेलिभिजनबाट।
अब कहिले पो कहाँनिर भन्दैछौ? यहाँबाट हेर त, त्यो देखिरहेको छ ऊ त्यत्रो अनिखेरि त्यो
ए
रेकर्ड हुन्छ।
होइन, आएको बाटो चाहिँ हेरौँ न, बरु पाइला मान्छे हिँडिसकेन, सबै मान्छे हिँडिसक्यो। तर सबै चेक गरेपछि भेटिहाल्ने बेलुका। थाहा भयो, बेलुका बिहान गऱ्यो, बेलुका भेट।
एकछिन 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 एकछिन, प्लास्टिक आइपुगेको छैन।
शङ्कर रेग्मी।
गइगयो त पर्दैन भएछ।
के हुन्छ?
खोइ प्लास्टिक, खोइ प्लास्टिक।
अँ
एकछिन एकछिन एकछिन, ल
होइन, त्यसले पहिला यसले बाना अनि चाहिँ के खर्च एउटा दाहिने खुट्टो माथि निक्लिरहेको छ। माथि अब हामीले खोतलेर हेर्दाखेरि छोरी मान्छे रहेछ, के अरे कसले गाड्यो के गरेको, यसलाई कानुनी प्रक्रियालाई हामी भद्रपुर हस्पिटलमा लाँदैछौँ। त्यसपछि अब कसले यो बच्चा यसरी पाएर यहाँ चाहिँ गाडेको त्यो अनुसन्धान हुँदैछ। हामी महिला प्रहरी शिविरमा हुन्छ, यो गाउँलेको सहयोग लिएर प्रहरी प्रशासनले यसलाई समातेर कानुनी कारवाही गर्छौँ।
कस्तो अवस्थामा पाउनुभयो सर तपाईँले बच्चा पाउँदाखेरि त्यहाँनिर चाहिँ?
हामीलाई चाहिँ एकजना घाँस काट्न आउनुभएको एकजना चाहिँ यहाँको यहीँको के अरे स्थानीयले खबर गर्नुभयो। खबर गरेर पुलिस आएर हेर्दाखेरि गाडेको अवस्था एउटा दाहिने खुट्टो माथि निक्लिने अवस्थामा हामीले पायौँ।
त्यस पछाडि तपाईँहरूले त्यसलाई चाहिँ निकाल्दाखेरि त्यसको शारीरिक चाहिँ कस्तो थियो?
शारीरिक अवस्था यसको चाहिँ पूर्ण के अरे बच्चा जन्मिने पूर्ण जति महिना हुनुपर्थ्यो त्यति महिना भएको छ। अब चाहिँ कपाल सपाल सबै आइसकेको छ। त बच्चालाई चाहिँ त्यो सालले चाहिँ बेर घाँटीमा बेरेर त्यसपछि अनि यो नरिवलको पातले चाहिँ बेरेर मारेको अवस्थामा भेटियो।